सांसदले छलेर सरकारले नै सारा चिज गर्न थाल्नुभयो भने अब सरकार पनि मार्यौँ, अब हिजो पनि मारिएकै हो, अब फेरि पनि मार्यौँ। त्यसैले मान्य मन्त्रीज्यू, अब यहाँले मनैदेखि भनिदिनुहोस् किन यो अध्यादेश ल्याउनु भयो र यसको अब जस्टिफाई तपाईँले कसरी गर्न सक्नुहुन्छ? के बिग्रिन्थ्यो, के एकदमै आकाशै खसिहाल्ने अथवा धरती नै पुरै भाँसिहाल्ने अवस्था त आउने थिएन। आखिरमा सांसद त बोलाउनै नै थियो, त्यो कारणले यो किन यस्तो गर्नुभयो? र अर्को मान्य मन्त्रीज्यूले के भन्दै हुनुहुन्छ भने अब यो बजेट बनाउने विषयलाई डिस्टर्ब गर्ने कुरा अथवा बजेट बनाउँदाखेरि आवश्यक पर्नको लागि अनुकूल वातावरण निर्माणको लागि यो अध्यादेश ल्याएको भन्ने कुराकानी पनि गर्नुभएको छ। अहिले त हामीले अब कुन महिनामा, माघ महिनामै छौँ, फाल्गुन चैत्र वैशाख, अब जेठको 15 गते हामी बजेट गर्छौँ, प्रस्तुत गर्छौँ। भनेपछि यो अनावश्यक कुरा गरेर मान्छेहरूलाई ब्ल्याकमेलिङ गर्ने कुरा, इमोसनल उसमा खेल्ने कुरा अब मन्त्रीले त्यस्ता कुरा गर्नु हुँदैन। अब बजेट निर्माण गर्ने कुरालाई सिलिङ कन्फर्म गर्ने कुरामा डिस्टर्ब हुन्छ भनेर यो अनावश्यक कुरा गरेर अब आफूलाई चोख्याउने कुरा, सरकारले चोख्याउने कुरा, सरकारले ठिक छ भन्ने अनेकौँ तर्क गर्ने कुरा चाहिँ बेठिक कुरा हो।
एकलौटी छ, बहुमत छ, मजबुत छ, जे गरे पनि दुवै हातमा लड्डु छ। कहिले विश्वास गरे जस्तो यो समितिमाथि छलफल गर भन्ने, फेरि विश्वास नलागेर फिर्ता लिइहाल्नु पर्ने, यो के आइपर्यो यो देशमा? अनि हाम्रो सरकारलाई के आइपर्यो र त्यो लिनु पर्यो बाध्यता? जहिले पनि बहुमत हुँदा हुँदै पनि यस्तो गर्छ भने जहिले पनि नियत बस ढङ्गले निरङ्कुश तानाशाही गर्न चाहने त्यस्तो इन्ट्रेस्ट कहाँबाट के कारणले आउँछ भन्ने कुरा आम जनताले बुझिसकेको छ। त्यस कारणले यो विधेयक किन लियो र किन आज फिर्ता भयो?
अहिले अध्यादेश आवश्यक छ भनेर सरकारले महसुस गरेको छ र हामी सबैले र आम लगानीकर्ताहरूले पनि महसुस गरिरहेको अवस्थामा यसलाई चाहिँ हामीले चाहिँ जुन सरकारले फिर्ता गर्न प्रस्ताव ल्याएको छ त्यसलाई समितिले यो अपवाद नै हो भन्ने आधारमा स्वीकृत गर्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
फिर्ता नलिकन अध्यादेश जारी भइसकेका सन्दर्भमा यसलाई अध्यादेशलाई भ्यालिड मानौँ, फिर्ताको औचित्य छैन। अब फिर्तालाई फेरि भ्यालिड मानौँ अथवा यो प्रोसेस अगाडि बढाउँ भन्दा त्यो अध्यादेश चाहिँ नैतिक रूपले चाहिँ अध्यादेश जारी गरेको सही मान्न सकिने अवस्था हुँदैन। त्यसो गर्दा अब यहाँ समितिले नै अघि मन्त्रीजीले मैले जवाफ दिएर आएको छु, मान्यज्यूहरूको उसमा भन्दै हुन्थ्यो बाटोमा भेट भयो मेरो, अलि ढिलो भयो मेरो आउनु। त्यसो गर्दा चाहिँ नैतिक रूपले यो चाहिँ के गर्ने हो, समितिलाई पनि यहाँ कार्यसूचीमा चढेर छलफल भइरहेको छ एकातिर यो विषय, अर्कोतिर चाहिँ उता यही चाहिँ विधेयक जारी के अरे अध्यादेश जारी भइसकेको छ भन्दा यो अलिकति मिसमास भयो, यो कसरी निर्णयमा पुग्छौँ हामी। त्यसो गर्दा यो चाहिँ खासमा सोझै संसदमाथि कार्यपालिकाले गरेको चाहिँ अपमान जस्तो, मानहानि जस्तो विषय हो। हामीले जे गरे पनि पार्टीको हो, बहुमत सरकार छ, बहुमतको संसद हो, नेता प्रधानमन्त्री हो भन्नुहुन्छ। यसले अब यो त फेरि विषय त भोलि कुनै दिन यस्तै आउँछ, फेरि अरू कसैले पनि हेप्छ संसदलाई, होइन भने यो चाहिँ खासमा चाहिँ अहिले फिर्ताको औचित्य पुष्टि हुन सक्दैन। अध्यादेश जारी भइसकेपछि यसै पनि निष्क्रिय भइसक्यो, निष्क्रिय भइसकेको छ। यो अध्यादेश भइसकेको छ, कानुन बनिसकेको छ, यो विधेयकको रूपमा यहाँ त निष्क्रिय भइसकेको छ। कानुन रूपले च्यालेन्ज भएको छैन, एउटा कुरो हो। नत्र यसको त के औचित्य छ र अहिले फिर्ता गरेर त फिर्ताको त कुनै छैन, यो विषय त आइसकेको छ उता। त्यसो हुँदा चाहिँ फिर्ताको खासै औचित्य छ जस्तो मलाई लाग्दैन।
अब हामीलाई नसोधिकन यसले यसलाई मार्यो, मारेकै मान्नुपर्छ। हाम्रो सम्पत्तिमाथि कब्जा गर्यो, कब्जा मात्र होइन कोल्याप्स नै बनाइदियो। अब त्यो त उसले जबरजस्ती डकैती शैलीमै गरेको छ नि। नियमले संवैधानिक कानुनी हिसाबले त दियो, त्यो दिन्छ, तर पनि कानुन हिसाबले दिए तापनि उसले हाम्रो सम्पत्तिमाथि डकैती शैलीमा लुट गर्यो, बर्मा लुट गरेको छ। त्यो कारणले मान्य सभापतिज्यू, उसले हामीलाई मारिसकेको छ, हाम्रो सम्पत्तिलाई खरानी बनाइसकेको छ। त्यो कारणले यदि नैतिकताले दिन्छ भने हामीले यसबाट फिर्ता हुने कुरा, विथड्र गर्ने कुरा, पछि हट्ने कुरा हुँदैन। यद्यपि फेरि पनि हाम्रो डिस्कसन कस्तो भइरहेछ भने प्रतिपक्षीहरूले अब यसको अब्जेक्सन गर्नै पर्ने, अब सत्तापक्षीय साथीहरूले मान्यज्यूहरूले यसको सपोर्टमा लाग्नै पर्ने, अब बेठिक भए पनि ठिक भए पनि यसको पक्षमा पक्ष पोषण गर्नै पर्ने जुन हाम्रो नेपाली समाजको एउटा चेतना छ, यही चेतनाले नै सबैभन्दा समाजलाई कमजोर बनाइरहेछ। अब सरकारमा छ भन्ने बित्तिकै सरकारले ल्याएको कुरा जस्तो चिज पनि ठिक मानिदिनु पर्ने, यदि विपक्षमा छ भने ठिक चिजलाई पनि बेठिक भन्नुपर्ने जुन हाम्रो चेतना, अझ सांसदका चेतना, हाम्रा चेतना, सभापतिज्यूको चेतना, मन्त्रीहरूको जुन चेतना छ, यसले हामीलाई कमजोर बनाइरहेको छ। त्यो कारणले मान्य सभापति, हामीले यसबाट फिर्ता हुन मिल्दैन।
यो समिति सक्षम हुँदा हुँदै अरूको समितिभन्दा अर्थ समिति राम्रो छ भन्ने रेकर्ड हुँदा हुँदै हामी राम्रै ढङ्गले सौहार्दपूर्ण ढङ्गले यो विधेयक पास गर्नेतिर छँदा छँदै किन लियो भन्यो के आइपर्यो, आपत्ति के पर्यो त्यहाँ है? त्यसो भएकोले यो संसद छल्न लागेको, समितिकै गरिमामाथिको आँच पारेको हो कि होइन? तपाईँ सत्तापक्षको साथीहरूको पनि अपमान हो। हामी त थोरै छु, अपमान गरोस् केही छैन है, तर जनताले सुम्पेको जिम्मा तपाईँ हामीलाई छ। आम बाहिर जनताले के भनिराखेको छ भनेर भन्छ, आम जनताले यो बेठिक भएछ भनेको छ। यो अध्यादेश ल्याउनु, यस्तो संसद अथवा समिति छलेर लिनु भनेर त्यो भएको हुनाले यो चाहिँ फेल भइसकेको छ, मरिसकेको छ। अलिअलि घाइते अपङ्ग भएको भए उपचार गरेर कोमामासम्म राखे पनि फिर्ता हुन्छ, बचाउन सकिन्छ। अब यो मारिसकेको हामीले होइन, सरकारले मारेको छ, यो समितिले पनि मारेको छैन। हामी सम्मानपूर्वक ढङ्गले हाम्रो यो विधेयकलाई पास गरौँ भनेको छौँ। आज देशभरि पनि हामी भन्सारहरूको पनि समस्या बुझेर आएको छौँ। राष्ट्रको मेरुदण्ड नै अर्थ हो भनेर हामीले एकदम सूक्ष्म ढङ्गले अध्ययन गरेर आएको छौँ। त्यस कारणले यसलाई हचुवा ढङ्गले एक नम्बरमा सभापतिमाथिको हेला हो, यो अपहेलना हो। दोस्रोमा हामी सबै संसद यो समिति अर्थ समितिमाथिको हेला हो, मेरो आफ्नै भाषामा हेला भन्छु होइन, अपमान हो। त्यसो भइसकेपछि अब यो सकिसक्यो, भ्रूण हत्या गरिसक्यो हाम्रो विधेयकको, अब कसरी गर्ने त? अब?
राम्रो कुरा के भने यसलाई अहिले यसको अस्तित्व छैन, त्यसैले सरकारले पनि फिर्ता नभन्ने, हामी पनि फिर्ता दियौँ पनि केही नभन्ने, नखोज्ने, किनभने कानुनै बनिसक्यो, कानुन बन्ने क्रम न हो विधेयक भन्ने, कानुन बनिसक्यो र त्यसलाई चाहिँ हाउसमा आज टेबल हुँदैछ भन्दा यहाँ त छैन, नभएको कुरा केलाई फिर्ता गर्ने? हामी पनि चुप्पै, सरकार चुप्पै लाग्यो भयो गइसकेको थियो। अस्ति मैले अलिकति विरोध गरेँ, सूचना सुनाइयो विरोध गर्दा गर्दै, अनि तै चुप मै चुप जो थियो, अन्डरस्टुडमा थियो। आज यो फिर्ता गर्छु भनेपछि अब फेरि समस्या हो, छैन, कानुन बनिसक्यो, लागू नै भइसक्यो, त्यस सम्बन्धी आज जानकारी हाउसलाई हुन्छ, यहाँ छैन। यहाँ हामीले फिर्ता अनि हाउसले फिर्ता भन्दा के फिर्ता गर्ने भन्दा यो नभएको चिजमा नबोल्दा राम्रो। बैठक बसियो, जानकारी लिइयो, अब भयो। सत्ता पक्षले पनि नखोज्ने कि नभएको चिज, प्रतिपक्षले पनि किन कहाँ गयो फिर्ता नगरौँ नभन्ने राम्रो कुरा। यदि होइन गरै नै हालौँ भन्दा चाहिँ फेरि हामीलाई अब के नैतिक समस्या भयो भने यो त नभएको चिज फिर्ता गर्न लाग्नुभयो सभापतिजीले, सरकारले भन्दा म यहाँ के सम्झाउँछु, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 बमोजिम प्रक्रियागत रूपमा समिति र संसदबाट फिर्ता लिने कानुनी व्यवस्था विपरीत समितिमा विचाराधीन विधेयकको अन्तर्वस्तुसहितको अध्यादेश जारी भइसकेको सन्दर्भमा यो सरकारको निरङ्कुश स्वेच्छाचारी जनप्रतिनिधि संस्था सार्वभौम संसदको अवहेलना र कानुन विपरीत भएकोले यो प्रस्तावलाई स्वीकार गर्न सकिँदैन। वस्तुतः अध्यादेश जारी भए पश्चात विधेयकको अस्तित्व नै नरहेको अवस्थामा झन् विधेयक फिर्ताको औचित्य नै नरहने पनि मेरो आफ्नो धारणा रहेको छ। त्यसैले मैले सभापतिलाई यति जानकारी गराएँ, यो अस्तित्व छैन, कुरै नगरौँ, भइहाल्यो छलफल, सरकारले जारी गरेपछि कानुन बनिसक्यो, यहाँ धेरै किन गर्नु पर्यो, कोही कानुन व्यवस्था पनि कानुनी च्यालेन्ज पनि भएको छैन, गरी नै हाल्नुहुन्छ, पास गर्नुहुन्छ, अप्ठ्यारो छ भन्नुहुन्छ भने यति कुरा मेरो नोट अफ डिसेन्ट राखिदिनुहुन्छ कि सभापतिज्यू भन्ने मेरो अनुरोध हो।
र समितिको रेकर्डबाट यसलाई डिलिट गर्नुपर्छ भन्ने मेरो आग्रह छ, पहिलो कुरा। र यस्तो खालको आधारहीन र उत्तेजनामा आएर जे पनि बोल्नुहुन्छ भन्ने त्यो मानसिकताबाट बाहिर निस्कनुपर्छ। पहिलो म यो राख्न चाहन्छु। यो उत्तेजना व्यक्त गर्ने थलो होइन, यो तर्कयुक्त ढङ्गले विचार व्यक्त गर्ने थलो हो, तथ्ययुक्त ढङ्गले विचार व्यक्त गर्ने थलो हो। पर्याप्त ढङ्गले आफ्ना लागेका कुराहरू राख्न पाइन्छ। आरोप, आधारहीन आरोपको चाहिँ सहारामा जानु हुँदैन, म यो राख्न चाहन्छु। जहाँसम्म मान्यज्यूहरूले राख्नुभएका अरू विचारहरू छन्, अरू विचारहरूका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यो आरोप बाहेक अरू अभिव्यक्ति मान्यज्यूहरूले आफूलाई लागेकै कुरा राख्नु भएको छ, त्यसर्थ मान्यज्यूहरूको अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र सम्मान व्यक्त गर्दा के भन्न चाहन्छु भनेदेखि यो खास गरिकन यो कुनै निरङ्कुशतातर्फको कदम हो कि, यो संसदलाई छल्न खोजेको हो कि, यो चाहिँ समितिको क्षेत्राधिकारमा हस्तक्षेप हो कि जस्ता विषयहरू पनि उठेका छन्। म स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो के स्पष्ट हुनुपर्छ भने यो संसदलाई छल्न खोजेको होइन। हामी सबैलाई राम्रोसँग के थाहा छ भनेदेखि अध्यादेश गैर कानुनी र गैर संवैधानिक अभ्यास होइन। संविधानले गरेको प्रबन्ध अनुरूप, कानुनले गरेको प्रबन्ध अनुरूप नै हामी अध्यादेशको बाटोमा हिँडिरहेका छौँ। त्यसकारण हामी सबै समान ढङ्गले के स्पष्ट हुनुपर्छ भने यो संविधानसम्मत छ, यो कानुनसम्मत छ, यो असंवैधानिक होइन, यो कानुन विपरीत होइन। पहिला प्रश्न यो। दोस्रो कुरो संसद छलेको जहाँसम्म सन्दर्भ छ, संसद छल्न कसरी सम्भव छ सभापतिज्यू? संसद छलेर अध्यादेश आउँछ त? के त्यो अध्यादेशले आफ्नो जीवन कायम राख्न सक्छ त? जबकि हाम्रो प्रबन्ध के छ भनेदेखि अध्यादेश आइसकेपछि त्यो अध्यादेश चाहिँ 60 दिनभित्र संसदमा प्रस्तुत भएर पारित भइसक्नुपर्छ। संसद सुरु भएको 60 दिनभित्र प्रस्तुत भएर पारित हुनुपर्छ। 60 दिनभित्र पारित गर्ने कि नगर्ने, त्यसलाई फेल गर्ने कि पास गर्ने कि के गर्ने कि भन्ने त्यो चाहिँ अधिकार त पार्लियामेन्टको हो नि। यो अहिले सरकारले जुन अध्यादेश ल्याएको छ, 6वटा अध्यादेश छ, सहकारीदेखि लिएर विभिन्न 6वटा अध्यादेशहरू छन्। यो अध्यादेशहरू पार्लियामेन्टले चाह्यो भने पास गर्छ, चाहेन पायो भने फेल गर्न सक्छ। त्यो पार्लियामेन्टको राइट कहाँ इन्क्रोच भएको छ? इन्क्रोच गर्न चाहेको हो र त्यो सम्भव छ र? पार्लियामेन्ट छल्न सम्भव छ र? छल्ने मनसाय छ र यसमा? त्यस कारणले मैले बारम्बार सुनिरहेको छु केही त्यस्ता खालका अभिव्यक्तिहरू संसद छल्न खोजेको तथ्यले नै बताइरहेको छ। म माननीय सभाज्यू मार्फत समितिका सबै माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले आज सदन सुरु भएको पहिलो दिन नै यी अध्यादेशहरू हाउसमा टेबल गर्दैछ। माननीय सदस्यहरूले त्यस अध्यादेशका कपीहरू प्राप्त गर्नुहुन्छ, त्यसमा विशद अध्ययन गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, ड्यु कोर्सबाट निर्णयार्थ प्रस्तुत हुन्छ। पास गर्ने कि फेल गर्ने मान्य सदस्यहरूको राइटको कुरा हो। त्यो राइटलाई सरकारले सम्मान गर्छ। संसदले जे पास गर्छ त्यही कुरा त्यसै अनुसार सरकार अगाडि बढ्छ। यो चाहिँ अध्यादेश पास भयो त्यसै अनुसार अगाडि बढ्छ। मानिलिउँ अध्यादेश पार्लियामेन्टले फेल गर्यो भने त्यो पनि त मान्छ नि। त्यस कारणले संसद छल्न खोजेको भन्ने चाहिँ यो आरोप, यो चाहिँ अभिव्यक्तिमा सच्चाइ छैन भन्ने कुरा म राख्न चाहन्छु।